तपाईहरू हेर्दै हुनुहुन्छ ई खबरनेट न्युज बुलेटिन। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
बजेटका अधिकांश प्राथमिकता र स्रोत व्यवस्थापन पूर्व निर्धारित हुने भएकाले अवास्तविक अपेक्षा नराख्न उनले आग्रह गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले नेपाल विद्युत प्राधिकरणलाई 50 अर्ब भन्दा बढी रहेको महसुल बकैता असुलीलाई प्राथमिकतामा राखेर काम गर्ने निर्देशन दिएका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि संसदीय छानबिनको माग गरेका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। पोखरा महानगरपालिकाले सार्वजनिक यातायातलाई आधुनिक, व्यवस्थित र दिगो बनाउने उद्देश्यसहित सरोकारवाला निकायबीच सार्वजनिक निजी संवाद कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा स्मार्ट तथा दिगो यातायात विषय छलफल गरिएको छ। सम संस्कृति पार्टीका अध्यक्ष हर्क सम्पाङलाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारवाही गरिएको छ। मोबाइलबाट भिडियो खिच्दै मोटरसाइकल चलाउँदा दुर्घटनामा परेपछि ट्राफिक प्रहरीले उनलाई लापरवाहीपूर्वक सवारी चलाएको कसुरमा जरिवाना गरिएको हो। नेपाली कांग्रेसले पूर्व मन्त्री तथा पूर्व आमन्त्रित केन्द्रीय सदस्य दीपक खड्का सहित सङ्खुवा सभाका 3 नेता विरुद्ध कारवाही अघि बढाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वीरगञ्ज महानगरपालिकाका प्रमुख राजेशमान सिंह सहित 7 जना विरुद्ध नागरिकता सम्बन्धी कागजातमा कृत तथा अनियमितता गरेको आरोपमा विशेष अदालतमा आरोप पत्र दायर गरेको छ। निजामती कर्मचारीहरूले अब प्रदेश स्तरमै निजामती कर्मचारी अस्पताल, सिभिल अस्पतालको स्वास्थ्य उपचार सुविधा पाउने भएका छन्। सरकारले प्रदेश अस्पताल मार्फत स्वास्थ्य सेवा विस्तार गर्ने तयारी गरेको हो। लुम्बिनी प्रदेश सरकारका 5 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका हुन्। खेलकुदतर्फ भारतले अफगानिस्तान विरुद्धको टेस्ट क्रिकेट खेल 1 इनिङ र 300 रनको फराकिलो अन्तरले जितेको छ। शेयर बजारमा आज पनि गिरावट जारी रह्यो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 20.37 अङ्कले घटेर 2735.14 बिन्दुमा पुगेको छ। फाइनेन्स समूह बाहेक अन्य सबै उपसूचक घटेका छन्। अन्तर्राष्ट्रिय समाचारमा चिनिया राष्ट्रपति सी जिनपिङ 7 वर्षपछि दुर्लभ भ्रमणका क्रममा उत्तर कोरिया पुगेका छन्। प्योङयाङ विमानस्थलमा उत्तर कोरियाले नेता किम जोङले उनलाई स्वागत गरेका थिए। काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भएको पिन इलेक्ट्रो ट्रेक 2026 प्रदर्शनीको 12औं संस्करण सम्पन्न भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले एकमात्र बजेटले देशका दशकौंदेखिका समस्या समाधान गर्न नसक्ने बताएका छन्।
यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।